आजको भिडियोमा हामी के हेर्न गइरहेका छौँ भन्दा complete road map for class 12। Hello guys, welcome to the channel Smart Hosh। Class 12मा हामीहरूले के पढ्ने त? हजुरहरू क्लास 11 दिएर आइसक्नु भएको छ। क्लास 11मा हजुरहरूले देखि भइसक्नुभयो, हजुरहरूले कसरी पढेर कति मार्क्स आयो हजुरहरूलाई थाहा भइसक्यो। कसरी पढ्नुभयो त क्लास 11मा? हजुरहरूको हेर्नु त, एसईईमा आएको जिपिए र क्लास 11मा हजुरहरूको रिजल्ट आएको हो, त्यसको जिपिए हेर्नुहोस् त, त्यसमा कति फरक छ। हो, तपाईँहरूलाई थाहा भएन नि त कसरी पढ्ने हो भन्ने, त्यही भएर तपाईँको चाहिँ जिपिए कम आएको हो। ल, तपाईँको क्लास 11मा चाहिँ हजुरहरू भाउ फेल हुनुभयो होला, भाउ त तपाईँहरूको लो मार्क्सहरू आयो होला टर्मिनल इक्जाममा। टर्मिनल इक्जाममा चाहिँ हजुरहरूको हेर्नु त कति आयो। हो, त्यस्तो नहोस्, क्लास 12मा त्यस्तो नहोस् भनेर चाहिँ हामीले यो road map for class 12, class 12मा हामीहरूले के के पढ्ने त, कसरी पढ्ने त, सुरुबाटै पढेर हामीले कसरी मार्क्स ल्याउन सकिन्छ त भन्ने भिडियो चाहिँ हेर्न गइरहेका छौँ। ल, आजको भिडियो हामीले स्टार्ट गरौँ है त। यदि हजुरहरू अब क्लास 11मा रिजल्ट आयो भने चाहिँ कति जिपिए आयो त हजुरहरूले लेख्न सक्नुहुन्छ है त। ल, एसईईमा कति जिपिए आयो अनि क्लास 11मा कति आयो त, हो त्यो चाहिँ लेखिदिन सक्नुहुन्छ। को भिडियो सुरु गरौँ। अब हजुरहरूलाई के थाहा छैन भन्दाखेरि 80-20 रुलै थाहा छैन। 80-20 रुलले चाहिँ हजुरहरूलाई के भन्छ भन्दा 20 मार्क्सको टपिकबाट चाहिँ नि 20 मार्क्सको टपिकबाट हजुरको 80 मार्क्सको क्वेसन फस्छ, बुझ्नुभयो? 20 मार्क्सको टपिकबाट 80 मार्क्सको क्वेसन फस्छ। च्याप्टरहरू सुरु गर्नभन्दा हजुरको अगाडि सिलेबस हुनुपर्छ। हजुरहरूसँग यदि सिलेबस भयो भने चाहिँ हजुरहरूले कसरी हेर्नु, हर च्याप्टरमा चाहिँ हजुरहरूलाई सरहरूले पढाउनुहुन्छ, के के पढाउनु भयो, त्यसमा इम्पोर्टेन्ट क्वेसन के छ भनेर हेर्नको लागि चाहिँ सजिलो हुन्छ। त्यही भएर चाहिँ हजुरहरूसँग सिलेबस चाहिँ हुनुपर्छ है त। टपिकलाई चाहिँ हामीले 3 फेजमा बाँडेका छौँ, फेज 1, फेज 2, फेज 3 गरेर। त्यसमा चाहिँ हजुरहरूले अब कसरी पढ्ने त भन्ने कुराहरू चाहिँ लेखेको छ है त। फेज 1मा हाम्रो के छ भन्दाखेरि फाउन्डेसन बिल्डिङ मन्थ 1 र 2 को लागि चाहिँ हो यो। गोल अन्डरस्ट्यान्डिङ बेसिक कन्सेप्ट, मतलब सुरुबाट चाहिँ सूक्ष्म रूपमा चाहिँ हजुरहरूले कसरी थोरै थोरै कन्सेप्टहरू बुझ्दै जाने त हजुरहरूको गोल हो है त सुरुमा। यसमा चाहिँ हाम्रो सुरुमा के छ भन्दा collect your own text book and syllabus। हजुरसँग आफ्नै टेक्स्ट बुक हुनुपर्छ, बुझ्नुभयो? आफ्नै टेक्स्ट बुक हुनु पर्यो अनि चाहिँ हजुरहरूसँग सिलेबस पनि हुनु पर्यो। सिलेबस मतलब कि हजुरहरूको च्याप्टरहरू अब के के हो अनि त्यसबाट कति मार्क्सको आउँछ। जस्तै फिजिक्सको मामलामा चाहिँ मेकानिक्सबाट कति मार्क्स आउँछ, अनि फेरि हिट एन्ड थर्मोडाइनामिक्सबाट कति मार्क्सको आउँछ, अनि वेभ एन्ड अप्टिक्सबाट कति मार्क्सको आउँछ, इलेक्ट्रिसिटीबाट कति मार्क्सको आउँछ, हो त्यो कुराहरू चाहिँ हजुरहरूले जान्नु पर्यो। अनि फेरि अर्को छ हाम्रो read one chapter before it is taught in class भनेर। हजुरहरूले प्रत्येक च्याप्टर, एउटा च्याप्टर पढाएपछि चाहिँ त्यो च्याप्टरलाई चाहिँ मजाले पढ्नु पर्यो, मजाले पढेर चाहिँ त्यसलाई चाहिँ भ्याउनु पर्यो। क्लासमा पढेको कुराहरू घर आएर रिभिजन गर्नु पर्यो। अनि अर्को छ make a study time table। जस्तै बिहानको मर्निङको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले दिउँसो आएर पढ्न सक्नुहुन्छ। जस्तै अब डेको स्टुडेन्ट हुनुहुन्छ भने मर्निङ र उहाँको साँझ आएर चाहिँ उहाँको टाइम हुन्छ, हो त्यतिखेर पढ्ने। अब कति कति घन्टा पढ्ने भन्दाखेरि study every day for 2 hours। धेरै नै भन्दिनँ मैले, 2 घन्टा मात्र नि त हजुरहरूले सब्जेक्टलाई दिनुभयो भने इनफ के, हजुरको मार्क्स इनफ आउँछ। 2 घन्टा दिनुहोस् के, हर सब्जेक्ट नि भन्दैन। जस्तै 2 घन्टामा हजुरहरूले कसरी लिनुहोस् भन्दा एउटा हजुरको गाह्रो विषय लिनुहोस्, एउटा सजिलो विषय लिनुहोस्, बुझ्नुभयो? केमिस्ट्री हजुरहरूको गाह्रो विषय भयो, हो त्यसलाई लिनु। सजिलो भनेको हजुरहरूको फिजिक्स अथवा म्याथलाई लिनुहोस्, बुझ्नुभयो? हो त्यसरी त्यसरी सजिलो, एउटा सजिलो एउटा हार्ड, एक एक घन्टाको लागि चाहिँ एउटा एउटा विषय चाहिँ लिनुहोस्, त्यसरी चाहिँ सजिलो हुन्छ। अर्को छ हाम्रो make short notes of every chapter। सानो सानो के सर्ट नोट्सहरू चाहिँ बनाउनु। हजुरहरूलाई त्यत्रो च्याप्टरहरू लेखाउनुहुन्छ नि सरहरूले, त्यो च्याप्टरभित्रबाट हजुरले आफ्नै नोटहरू बनाउनुहोस्, छुट्टै कपी गराउनुहोस्। सर्ट नोट्सको लागि चाहिँ हजुरहरूले सानो एउटा कपी बनाउनुहोस्, त्यसमा चाहिँ हजुरहरूले आफ्नो 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ हालेर एउटा कपी गराउनुहोस्, त्यसमा चाहिँ सर्ट नोट्सहरू लेख्नु। सर्ट नोट्स यतातिर थोरै लेख्नु, जस्तै एउटा पेजलाई चाहिँ 2 पेजमा बाँडिदिनुहोस्, बिचबाट चाहिँ आधा गराइदिनु, आधा गराएर त्यसलाई बाँडिदिनु, त्यहाँबाट लेख्नुहोस्, बुझ्नुभयो? फुल पेजमा चाहिँ यहाँदेखि यहाँसम्म लेख्ने होइन, आधा आधा लेख्ने। सर्ट नोट्समा चाहिँ आधा पेज गराइदिनु, एउटालाई दुई पान्ना दुई पेज जस्तो गराइदिने, अनि यता लेख्ने यता लेख्ने, फेरि चाहिँ सर्ट नोट्सहरू बनाउनुपर्छ। अनि focus on understanding concept rather than memorizing।
कन्सेप्टहरू बुझ्ने के, पढ्ने पुरै घोकेर म त रटन दास हो, यस्तो मजाले घोकिदिन्छु म त नोटहरू focus on understanding, focus on understanding, focus on understanding यसरी घोक्ने होइन के। कहिले पनि हर चिजलाई चाहिँ कन्सेप्टको रूपमा कन्सेप्ट लिएर मात्र पढ्ने हो। अब मेरो हेर्नु 11को एक्जाममा रियल्ली हजुरहरूलाई भन्नुपर्दाखेरि म पनि रट्थेँ, मैले पनि पुरै घोकेर focus on, focus on, focus on understanding, concept understanding यसरी पढ्ने मान्छे हो। अब त्यसरी पढ्दाखेरि मेरो मार्क्स कति आयो, अब बहुत कम, बहुत कम आयो। हेर्नु पास त भएँ तर कम आयो के धेरै हो। त्यही भएर चाहिँ हजुरहरूले के गर्ने भन्दाखेरि त्यो घोक्ने भन्दा पनि हजुरहरूले बुझ्नेतिर जाने के, कन्सेप्ट लेख्ने त्यो च्याप्टरको। अनि अर्को भनेको complete all text book exercise. हजुरहरूको टेक्स्ट बुकमा चाहिँ जुन एक्सर्साइजहरू हुन्छ नि हो, त्यो एक्सर्साइजहरू चाहिँ कम्प्लिट हान्नु पऱ्यो। त्यो एक्सर्साइज कम्प्लिट हानेपछि तपाईँहरूले पास्ट इयर क्वेसन जस्तै अघिल्लो वर्ष आएको 4-5 वर्षको क्वेसनहरू लिनुहोस्, अनि चाहिँ त्यसमा चाहिँ त्यो च्याप्टरबाट कुन कुन क्वेसन परेको त हो त्यो क्वेसनहरू चाहिँ सल्भ गरिदिनुहोस्, बुझ्नुभयो? त्यो गरेपछि एकदम राम्रो आउँछ मार्क्सहरू। हाम्रो फेज वानमा चाहिँ यति छ, हेर्नु त। फेज वानमा हजुरहरूले सुरुको 2 मन्थ चाहिँ यसरी पढिदिनु। अब हेर्नु हजुरहरूको क्लास सुरु हुन्छ कहिलेबाट भन्दाखेरि असारबाट सुरु हुन्छ, वैशाख जेठ असारबाट चाहिँ सुरु हुन्छ। असारबाट सुरु भएर चाहिँ हजुरको वैशाखमा चाहिँ इक्जाम हो। टोटल टाइम कति छ हजुरसँग? 10 मन्थ मात्र छ। 10 मन्थको पिरियडमा चाहिँ हजुरहरूले इक्जाम दिने हो। 2 महिना हजुरहरूले यसलाई यो रुटिनलाई दिनुहोस्। अब हामी जान्छौँ फेज टूमा। फेज टूमा हाम्रो concept strengthening and question practice छ। महिना त्यता दिनुहुन्छ, यसलाई चाहिँ 6 महिना जति दिनुहोस् है त। 6 महिनामा हजुरहरूले यो कन्सेप्ट स्ट्रेनिङ एन्ड पास्ट क्वेसनलाई चाहिँ दिनु पर्यो। यसमा चाहिँ हाम्रो गोल के हुन्छ त भन्दाखेरि finish the syllabus and exam oriented preparation. जस्तै हजुरहरूले सिलेबसहरू खतम गर्नु पर्यो, यसमा पुरै भ्याउनु पर्यो, अनि इक्जाम ओरिएन्टेड प्रिपरेसनको लागि पनि एकदम तयारी रहनु पर्यो, बुझ्नुभयो? अब यसमा हामीले के के गर्ने त भन्दा complete 2 to 3 chapters every week. सुरुमा पढाएको चाहिँ एउटा च्याप्टर पढ्ने, अनि अर्को भनेको चाहिँ हजुरहरूले नयाँ च्याप्टर जुन पढाउँदै हुनुहुन्छ नि हो त्यो नयाँ च्याप्टरहरू चाहिँ पढ्ने हो। त्यस्तो गरेर चाहिँ 2-3 च्याप्टर चाहिँ एभ्री विक, एक हप्तामा चाहिँ हजुरहरूको 2-3 च्याप्टरहरू मजाले भ्याइन्छ। एउटा चाहिँ भर्खर भर्खर पढाउँदै गरेको च्याप्टर पढ्ने, अनि चाहिँ दुईवटा चाहिँ अगाडिको च्याप्टर पढ्ने हो। त्यसरी 3टा च्याप्टर पनि भ्याइन्छ हजुरको। Solve numerical problem daily from 5 years question भने हो। सोल्भ न्युमेरिकल प्रोब्लमहरू हुन्छ नि त्यहाँ, न्युमेरिकल प्रोब्लमहरू चाहिँ डेली हजुरहरूको 2-3टा क्वेसनहरू चाहिँ मजाले प्र्याक्टिस गर्ने। अब 5 वर्षसम्म आएको क्वेसनहरूबाट चाहिँ न्युमेरिकलहरू लिने, क्वेसनहरू लिने, त्यसलाई प्र्याक्टिस गर्ने गर्नु पर्यो यसमा चाहिँ। अनि हजुरहरूले यदि कुनै कुराहरू बुझ्नु भएन भने चाहिँ watch quality lectures when confuse. जस्तै हजुरहरूलाई कुनै कुरामा कन्फ्युज हुनुभयो भने चाहिँ बाट भिडियोहरू ल्याएर सुन्ने, अनि हजुरहरू च्याट जिपिटीलाई क्वेसनहरू सोध्ने, अनि नोटबुक एलएम छ हो त्यसबाट क्वेसनहरू सोध्ने हो। त्यसरी चाहिँ सोधेर चाहिँ हजुरहरूले पढ्नु पर्यो है त। मजाले कन्फ्युजलाई चाहिँ हजुरको कन्फ्युजनलाई चाहिँ त्यसलाई चाहिँ सक्दै जानुपर्छ कि सुरुबाटै सकेर जानुपर्छ, ल ए प्लस आउँछ। अनि एटेम्प च्याप्टर वाइज टेस्ट, जस्तै हजुरहरूको च्याप्टर वाइज एउटा च्याप्टर पछि टेस्टहरू एटेम्प गर्ने, च्याट जिपिटीबाट क्वेसनहरू, अब मैले यो च्याप्टर पढेको यसको क्वेसनहरू दिएँ भनेर चाहिँ त्यसबाट पनि गर्न सक्नुभयो, नत्र भने हजुरले आफैले चाहिँ प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ। अनि लर्न एन्सर राइटिङ टेक्निक। अब धेरै मान्छेहरूलाई के थाहा छैन भन्दाखेरि चाहिँ एन्सर कसरी लेख्ने त, एन्सर कसरी लेखेर मार्क्स पाइन्छ भन्ने कुराहरू चाहिँ थाहा छैन। हजुरहरूले डिफिनेसन सोध्यो भने डिफिनेसन मात्र लेख्नुहुन्छ, डिफिनेसन मात्र लेख्ने होइन कि फर्मुला पनि लेखिदिने गर्नुहोस्। फर्मुला लेखेर फुल मार्क्स पाइन्छ। यो डिफिनेसन मात्र जस्तै हजुरलाई 2 मार्क्सको सोधेको भने हजुरले फर्मुला लेख्नु भएन भने चाहिँ हजुरहरूको 1 अथवा 1.5 आउँछ। तर यही क्वेसनमा चाहिँ हजुरहरूले डेफिनेसन अनि फर्मुला लेखिदिनु भयो भने चाहिँ हजुरको 2 मार्क्स आउने चाहिँ ग्यारेन्टी हुन्छ, बुझ्नुभयो? त्यही भएर चाहिँ हजुरहरूले एन्सर राइटिङ टेक्निकहरू पनि जान्नुपर्छ के हर कुरामा। जस्तै होइन केमिस्ट्रीको मामलामा चाहिँ नो इक्जाम्पल नो मार्क्स हुन्छ के तपाईँको, त्यस्तै हो। हेर्नु केमिस्ट्रीको मामलामा चाहिँ हजुरहरूलाई डेफिनेसन सोध्यो भनेर डेफिनेसन मात्र लेख्ने कुरा चाहिँ नगर्नु होला है त। अनि फिजिक्सकोमा नि जस्तै अब डेफिनेसन स्टेट भनेर सोध्यो भने स्टेट मात्र गर्ने होइन कि त्यसको कुनै इक्जाम्पलहरू लेखिदिनु, त्यसपछि अनि इक्जाम्पल मात्र नभएर अब त्यसको फर्मुलाहरू छ भने फर्मुलाहरू लेखिदिनु हो, त्यसरी लेख्न पर्यो है त। अनि अर्को छ क्रिएट फर्मुला सिट। हजुरहरूले फर्मुलाको लागि छुट्टै एउटा कपी गराइदिनु, त्यसमा चाहिँ फर्मुलाहरू लेख्नु के, हजुरहरूले फर्मुला मात्र लेख्नु। त्यसमा सर्ट नोट्स भनेको थिएँ नि अगाडि, हो त्यो सर्ट नोट्सको कपीमा चाहिँ फर्मुलाको अब फर्मुलाहरू पनि च्याप्टर वाइज फर्मुलाहरू पनि लेख्दै लेख्दै जानु।
है। प्र्याक्टिस डायग्राम रिलेटेड क्वेसन भने हजुरहरूलाई अब डायग्राम रिलेटेड क्वेसन सोध्ने, अब बायोमा सोध्ने एकदम चान्स हुन्छ, बायो लिएर पढ्नुभयो होइन, डायग्रामहरू सोध्ने चाहिँ एकदम चान्स। त्यही भएर चाहिँ डायग्राम रिलेटेड क्वेसन अब फिजिक्समा सोध्छ, फिजिक्समा पुरा च्याप्टर भ्याइयो भने त्यसको चाहिँ डायग्रामहरू छ भने चाहिँ डायग्रामहरू चाहिँ मजाले चाहिँ पढ्दै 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 जानु पर्यो है त। अनि डिफिनेसनहरू भयो, डिफिनेसनहरू हजुरले कसरी पढ्ने भन्दाखेरि पुरानो पुरानो 5 इयर्स क्वेसनबाट चाहिँ डेफिनेसनहरू ल्याएर चाहिँ त्यो त्यो डेफिनेसनहरू पढ्दा पनि हुन्छ है त। त्यहाँभन्दा बाहिरबाट लगभग आएन, त्यही 5 इयर्सको पास्ट इयरको क्वेसनहरू ल्याएर चाहिँ त्यहाँबाट डेफिनेसनहरू पढ्न सक्नुहुन्छ। अनि memorize important formulas, reaction and definition भने के गर्ने भन्दाखेरि फर्मुलाहरू चाहिँ हजुरहरूले मेमोराइज गर्ने, हजुरहरूले फर्मुला जुन पढ्नुहुन्छ नि, पढेको कुराहरू मेमोराइज गर्ने के, इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ फेरि एकचोटि रिकल गर्ने, पढ्दा भन्दा साथीहरूसित घुम्दाखेरि नि एकचोटि सोध्ने, यसो ग्रुपिङ गर्दाखेरि पनि सोध्ने हुन्छ भनेपछि त। अनि रियाक्सनहरू पनि एकदम हजुरहरू गाडीमा जाने हो भने गाडीमा यसो सोच्दै सोच्दै जाने के, रियाक्सनहरू सरर पान्नाहरू नपल्टाउने अथवा सानो सानो चिटहरू जस्तै के सानो सानो पान्नामा लेखेर जाने अनि सट्ट हेर्ने, त्यसरी चाहिँ रिकल गर्ने के। अनि डेफिनेसनहरू चाहिँ अब घर पढेको कुराहरू रिकल रिकल बाटोमा हिँड्दा पनि ठ्याक्क डेफिनेसनहरू घोक्दै घोक्दै यो डेफिनेसन मैले पढेको हो यसरी के घोक्ने भन्दा पनि सम्झिँदै के, सम्झिँदै सम्झिँदै मेमोराइज गर्दै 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 जाने। अनि create an important question notebook भनेको छ। इम्पोर्टेन्ट क्वेसन नोटबुक चाहिँ हजुरहरूलाई एकदम एकदमै चाहिन्छ, एकदम मलाई पनि चाहिएको थियो हेर्नु, इम्पोर्टेन्ट क्वेसनको एकदम चाहिन्छ। यो पुरानो चाहिँ पास्ट इयरको लागि मैले बनाएको थिएँ यो होइन। यसैमा फिजिक्स, केमिस्ट्री, बायो, म्याथ, कम्प्युटरको पाउनुहुन्छ हजुरहरूले। त्यहाँबाट चाहिँ हजुरहरूले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ त्यहाँबाट चाहिँ एउटा छुट्टै कपीमा गराएर अहिले पनि लेख्न सक्नुहुन्छ। अहिले हजुरको छुट्टी छ भने चाहिँ यो भिडियो हेर्दाखेरि हजुरको अझै टाइमहरू छ भने चाहिँ हजुरहरूले मजाले त्यहाँबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू लेख्नु, मजाले बसेर लेख्नु। अनि के के पढ्ने, च्याप्टर वाइज कसरी पढ्ने, च्याप्टर वाइज क्वेसन छ त्यसमा, च्याप्टर वाइज पढ्नको लागि हजुरहरूलाई हेल्पफुल हुन्छ। त्यो भएर चाहिँ त्यो चाहिँ गरिदिनु है। इम्पोर्टेन्ट क्वेसन नोटबुकहरू छ, मैले पहिले गराएर राखिदिएको, त्यहाँबाट हेर्नु है त। अनि विकली प्लान अब के के गर्ने त भन्दाखेरि Monday to Friday new chapter, नयाँ नयाँ च्याप्टरहरू पढ्ने। सटरडे चाहिँ हजुरहरूले रिभिजन प्लस एमसिक्यू प्र्याक्टिस गर्नु पर्यो, हजुरहरूले रिभिजन गर्नु पर्यो, एमसिक्यूहरू पढ्नु पर्यो, बुझ्नुभयो। सटरडे शनिबार सन्डे चाहिँ हजुरको प्र्याक्टिस क्वेसनहरू प्र्याक्टिस गर्नु पर्यो। मन्डेदेखि फ्राइडे दुईटा दुईटा च्याप्टर तिनवटा च्याप्टर मजाले के, मन्डे एउटा च्याप्टर पढ्नु, मन्डे ट्युसडे एउटा पढ्नु, वेडनेसडे एउटा पढ्नु, थर्सडे पढ्नु, फ्राइडे पढ्नु, एक कुन्टा नयाँ च्याप्टर हेर्नु त। Monday, Tuesday, Wednesday, Thursday, Friday, 5 दिनमा 5वटा च्याप्टर सकिन्छ, थाहा कि नै? 5 दिनमा 5वटा च्याप्टर सक्नु, यसमा अप टु 5 च्याप्टर, बुझ्नुभयो। 5वटा च्याप्टर चाहिँ पढ्नु पऱ्यो मन्डेदेखि फ्राइडेसम्म। विकली प्लान यो हजुरको 2 घन्टा एउटा च्याप्टरलाई दिनुभयो भने इनफ, मजाले पुग्छ। अनि सटरडे चाहिँ रिभिजन हुन पर्यो हजुरहरूको, त्यो अस्मिताको सेट पब्लिकेसनबाट त्यहाँबाट चाहिँ रिभिजन चाहिँ गर्नु पर्यो। अनि एमसिक्यू प्र्याक्टिस पनि त्यहाँ च्याप्टर वाइज एमसिक्यू चाहिँ प्र्याक्टिस गर्नै पर्यो। अर्को छ सन्डे। सन्डे भनेको प्र्याक्टिस क्वेसन हुन्छ नि, हो त्यो प्र्याक्टिस क्वेसनहरू चाहिँ गर्नु पर्यो। अनि हजुरहरूले त्यो जुन रिभिजन गर्नुहुन्छ नि, रिभिजन गरेको क्वेसनहरू पनि सरर पढिदिनु पर्यो। भयो हाम्रो फेज 2। अब हामी जान्छौँ फेज 3मा। फेज 3 भनेको हाम्रो के हो भन्दा final board exam preparation, final board preparation, NEB इक्जामको लागि चाहिँ फाइनल्ली प्रिपेयर गर्ने टाइम आयो। लास्ट 2 मन्थ छ। अब कसरी ए प्लस आउन सक्छ, कसरी ए आउन सक्छ हो, अबको चाहिँ मेन इम्पोर्टेन्ट, बुझ्नुभयो। गोल हाम्रो के छ, ए प्लस 67.5 छ। अब कसरी ल्याउन सकिन्छ त भन्दाखेरि सुरुमा हेर्नु, 1मा छ रिभाइज अल नोट्स। हजुरहरूले नोट बनाएको हुन्छ नि, क्लासमा बनाउनुहुन्छ, क्लासमा चाहिँ नोट मजाले बनाउनु है। हजुरलाई मैले भने हो, क्लासमा नोट चाहिँ मजाले बनाउनु। यो 11 जस्तो लतर बतर गरेर हुनेवाला केही छैन, यो लरबर गरेर हुनेवाला छैन हो। त्यही भएर चाहिँ अल नोट्स चाहिँ नि बनाउनु पर्यो है त, नोटहरू बनाउनु पर्यो अनि रिभाइज गर्नु पर्यो है त त्यसलाई। अनि सल्भ मोडल क्वेसन, सेट क्वेसनहरू, मोडल क्वेसनहरू चाहिँ सल्भ गर्नु पर्यो है त, मजाले सल्भ गर्नु पर्यो। सकेन भने युट्युबबाट भिडियो हेरेर भए पनि गर्नु पर्यो, तर यो बेलामा युट्युब हेर्ने होइन, अघिल्लो फेज 2मा हेर्ने हो, 6 महिनाभित्र, बुझ्नुभयो। त्यतिखेर हेर्ने हो हजुरले, यसमा चाहिँ हेर्ने होइन। अनि memorize formula and key points, फर्मुलाहरू चाहिँ मेमोराइज गर्ने, अनि की पोइन्ट्सहरू हुन्छ नि त्यहाँ, की पोइन्टहरू चाहिँ मजाले पढ्नु पर्यो यो बेलामा। अनि practice past 5 to 6 year question, अब 5 देखि 6 वर्षको अगाडिकोहरू त्यो क्वेसनहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो। त्यो चाहिँ युट्युबमा मजाले पाइन्छ, बुझ्नुभयो? क्वेसनहरू पाइन्छ, फेसबुकमा पाइन्छ। हो, त्यो क्वेसनहरू तानेर मजाले प्र्याक्टिस गर्नु पऱ्यो। अनि practice at least 5 model question, बुझ्नुभयो नि? 5वटासम्म, 5-6वटा मोडल क्वेसनहरू चाहिँ मजाले, यो र यो एउटै हो भन्न खोजेको, एउटै एउटै हो, बुझ्नुभयो? मजाले 5-6 वर्षको क्वेसनहरू चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो, पढ्नु पऱ्यो। अनि एभोइड स्टार्टिङ न्यू टपिक्स। ए यो पालामा 2 महिना छ भने नयाँ च्याप्टर पढ्छु भनेर चाहिँ नयाँ च्याप्टरहरू नपढिदिनु। अब सरहरूले अब नोटहरू पढाएर भ्याउनु भएन भने त त्यो छुट्टै कुरा भयो, नत्र भने चाहिँ नयाँ सुरुबाट पढ्छु भनेर सुरुबाट पढ्न थाल्नुहुन्न है त यो बेलामा। अब हाम्रो गोल्डन रुल कसरी ए प्लस ल्याउने त भनेर चाहिँ गोल्डन रुल हाम्रो के छ त भन्दा 40% कन्सेप्ट लर्निङ, 40% हाम्रो कन्सेप्ट लर्निङ है त। अनि प्लस 30% चाहिँ हामीले रिभिजन गर्ने, प्लस 30% क्वेसन प्र्याक्टिस गर्ने। त्यस्तो भयो भने एक्सिलेन्ट बोर्ड रिजल्ट भनेको छ, मजाले हजुरहरूको ए प्लस आउन सक्छ है त। यति हजुरहरूले गर्नुभयो भने फेज 1, फेज 2, फेज 3 मा दिएको क्वेसनहरू यहाँ दिएको जुन छ नि हाम्रो यो दिएको पोइन्टहरू चाहिँ हजुरहरूले मजाले गर्नुभयो भने चाहिँ नि 10 महिनामा यो पोइन्टहरू चाहिँ क्लियर हजुरहरूले गर्नुभयो भने हजुरहरूको ए प्लस आउनुबाट कसैले रोक्दैन। चान्स तिमीहरूलाई कुनै टपिकमा चाहिँ हेल्प चाहियो भने अथवा कुनै कुराहरू नबुझेर हेल्प चाहियो भने चाहिँ फेसबुकमा नाम रहेको छ स्मार्टोस एनइबी, त्यसमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छौ। टिकटकमा छ हाम्रो स्मार्टोस अनि जिमेल छ हाम्रो smartos85@gmail.com। तिमीहरूले मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छौ, बुझ्यौ नि? फेसबुकमा तिमीहरूले डाइरेक्टली मलाई सुरुमा म्यासेज गर्ने बित्तिकै मैले चाहिँ फेसबुकमा चाहिँ म धेरै अन भइरहन्छु, त्यही भएर फेसबुकमा चाहिँ मैले डाइरेक्टली तिमीहरूलाई चाहिँ रिप्लाई गर्न सक्छु है त। टिकटकमा भन्दा छिटो चाहिँ म फेसबुकमा हुन्छु, त्यही भएर फेसबुकमा म्यासेज गर्दा हुन्छ मलाई। आजको लागि यति नै। स्टे हेल्दी, पानी टाइम टाइममा पिउनु मजाले है त, टेन्सन लिनुहुन्न। अनि चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु। यसमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ राखिदिइरहन्छु, इम्पोर्टेन्ट क्वेसनहरू अनि पास्ट इयर क्वेसनहरू चाहिँ मजाले सल्भहरू पनि गरिदिन्छु मैले। त्यही भएर यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ मलाई पनि हेल्प गर्न सक्नुहुन्छ। Thank you.